तर हुन त मलाई पनि, किनभने मलाई चाडबाड मनाउन मिल्दैन, मेरो पनि बाबा बितेको भर्खरै भनौँ न वैशाख कति भयो होइन, तर पनि मेरो आत्माले मेरो मनले चाहिँ नमानेर जुन चाहिँ उहाँलाई आज म मेरो आत्माले नमानेर म यहाँ राखी बाँध्न उपस्थित भएकी छु। किनभने यो राज्यले सारा मिडियाकर्मी पनि अहिले, किनभने उहाँले निर्दोष मान्छेलाई पनि एउटा हुन्छ नि सहकारी पीडित बनेर उहाँलाई राज्यले समेत यो दुई तिहाईको सरकारले जुन दम्म गरेको छ नि, अहिले यो कारागारमा उहाँ जुन भैरवा कारागारमा राखिरहेको छ, उहाँलाई जुन चाहिँ पाउनुपर्ने एउटा मानव अधिकार पनि हनन गरेको छ। किनभने एउटा त्यस्तो कस्टडीमा राखेर उहाँलाई एउटा मानव अधिकार जति पनि यो नेपालमा छ नि राज्य निकायहरूलाई चाहिँ म च्यालेन्ज दिन चाहन्छु कि म एउटा शारीरिक अपाङ्गता भए पनि मेरो दिमाग चाहिँ मानसिक सपाङ्ग नै होला जस्तो लाग्छ जहाँसम्म मलाई। जुन चाहिँ अहिले म नेपाल सरकारका भएका यो मन्त्री प्रधानमन्त्री जति पनि सम्पूर्ण राज्यहरूलाई म मेरो यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयबाट म एउटा कर्मचारी पनि हो, तर योभन्दा अगाडि मैले बोल्न धेरै मलाई मन लाग्थ्यो, तर यहाँ काम गरेको कारणले गर्दा मलाई मानसिक टर्चर यातना पनि मलाई दिएको छ। जुन चाहिँ म खगेन्द्र नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन गृहमा बस्छु, तर त्यो ठाउँको कुराहरू पनि एकदम भ्रष्टाचार विधि विरुद्ध मैले जुन बोलेको थिएँ त्यो कुराको विरुद्ध मैले यहाँ काम गरेको विषयमा पनि मलाई तिमी त्यो ठाउँमा कि काम गर्नु छोड्नुपर्छ या त तिमीले यहाँ हामीसँग मिलेर लाग्नुपर्छ भनेर मलाई एक किसिमको काङ्ग्रेस र एमालेका मान्छेहरूबाट जुन मलाई एउटा दमन भएको छ त्यसप्रति पनि म एकदमै भनौँ न चिन्तित छु।
भनेको सत्ता पक्षले तपाईँलाई थ्रेट गर्यो,
एकदम धेरै त्यस्तो आएको छ मलाई चाहिँ।
के भन्छ उनीहरूले?
उनीहरूले चाहिँ मलाई के भनेको थियो, म नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन गृहमा बस्छु, त्यहाँ चाहिँ एक किसिमको आवासीय विद्यार्थीहरू पनि छन् र नेपाल सरकार मन्त्रालयबाट सिफारिस गरेर ल्याएका मान्छेहरू पनि छन्।
हजुर।
त्यो ठाउँमा एउटा व्यक्ति बराबर 40 लाख रुपियाँको भ्रष्टाचार, व्यक्तिलाई चाहिँ किनबेच हुने एउटा धन्दा चलाएको छ। जुन चाहिँ एउटा मान्छे कुनै पनि आफू राज्य सत्तामा छौँ भने शक्ति अनि सत्ताको दुरुपयोग गरेर एउटा निर्दोष मान्छेलाई चाहिँ यसरी महिनौसम्म कारागारमा राख्नु भनेको चाहिँ एक किसिमको दमन हो। यो भनेको चाहिँ पार्टी सभापति रवि लामिछाने ज्यूको मात्र नभएर सारा नेपाली युवा पुस्ताहरू उदाउँदै गरेको एउटा पार्टीप्रतिको युवा पुस्ताहरूको राजनीतिमा सहकारिता र सक्रियताको लागि चाहिँ एउटा दमन गर्न खोजेको जुन एउटा यो छ नि, मलाई चाहिँ एकदम यो प्रति चाहिँ घोर भर्सना गर्न चाहन्छु।
व्हिल चेयरमै तपाईँ आइदिनु भयो होइन?
हजुर, म हुलचेयरमा छु, किनभने विगत 2 वर्षदेखि म राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्यालयमा एउटा स्पेसल्ली फिजिकल अपाङ्गता भएका व्यक्ति, त्यो पनि महिलालाई प्राथमिकता दिने भनेर जुन चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा चाहिँ म एउटा अवसर दिएर चाहिँ म यहाँ कार्यरत छु।
अवसर दिनुभयो,
म यहाँ काम पनि गर्छु, तर काम गरे तापनि मलाई चाहिँ राज्यले चाहिँ एकदम धेरै हुन्छ नि पहिलाको राजनीतिक थ्रेट, मलाई एउटा पत्र पनि काटेको छ अनि भनेको छ कि त्यो ठाउँमा कि काम छोड्नुपर्छ, नभए हामी तिमीलाई जे पनि गर्न सक्छौँ।
थ्रेट दियो।
तर मलाई डर छैन, मेरो त आधी ज्यान म यत्तिकै मरेको छु, मेरो सास अनि मेरो जुन दिमाग यो गर्न सकेको योलाई चाहिँ जुनसुकै राज्य लागोस् या जुनसुकै मिडियाकर्मी लागोस् मलाई केही फरक पर्दैन। आफू सही काम गर्छ भने जुनसुकै व्यक्तिले जे गरे पनि म डराउँदिनँ, मलाई डर छैन।
हस् हस्, धन्यवाद धन्यवाद।
हस्।
खै यो समात्नु त। राखी बाँध्नेहरू नरोएको कोही पनि हुनुहुन्न, यहाँ सबैजना रुँदै आउँदै राखी बाँध्दै गर्नुभएको अवस्था। यो दृश्य हामी तपाईँलाई केन्द्रीय कार्यालय वनस्थलीबाट तपाईँलाई देखाइराखेका छौँ।
मोबाइलको अर्को साइडमा राखिदिनु।
र यो अवस्था, यो उमेरमा पनि यसरी आँसु बगाउँदै रवि लामिछानेको फोटोमा अर्थात् कटआउटमा यसरी
दर्शकवृन्द, यो दृश्य
राखी बाँध्दै हुनुहुन्छ।
मन्त्रोच्चारण भइरहेको छ। बुवा, मन्त्रोच्चारण फेरि
रक्षा होस्। आजको एक हप्ताभित्रमा म यो रोक्नुपर्छ, म मेरो आशीर्वाद उहाँलाई।
के भन्न चाहनुहुन्छ?
तिमी म भन्न धेरै चाहन्छु, अलिकति भनिरहेको छु।
तपाईँको परिचय भनिदिनुहोस् बुवा पहिला सुरुमा, थोरै यता
मेरो नाम कुमार पौडेल, म दोलखा जिल्लाबाट आएको, म आएको 7 दिनको घरबाट।
सबैतिर हेरिदिनु होला।
यो सरकार प्रतिशोधी मुद्दा लगाएको छ, कानुनी मुद्दा लगाएकै छैन। पुरै प्रतिशोधको मुद्दा हो यो। यदि कानुनी मुद्दा लगाउँथ्यो भने कम्पनी ऐन अन्तर्गत मुद्दा लगाउँथ्यो अरे, होइन? यदि 63 अनुसार लगाउँथ्यो अनि त्यो जुन रवि राईले मार्फत यति बिगो तैँले मेरो हिनामिना गरिस् भनेर हाल्नु पर्थ्यो।
63 अनुसार।
त्यो हाल्दाखेरि रवि लामिछाने राजनीतिमा आउन साथ उसले भोलिपल्टै हाल्नु पर्थ्यो आफू भाग्नु सट्टा।
होइन, आफू भागेर रबिलाई चाहिँ जेलमा हालिरहेको छ दिदी राईले। त्यस कारण यो कानुनी मुद्दा होइन, यो प्रतिशोधी मुद्दा हो। त्यस कारण यिनीहरूको 84मा पुरै टाउको काटिनेछ यी प्रतिशोधीहरूको। यसको अर्थ भौतिक रूपमा होइन, यिनीहरूको अस्तित्व काटिनेछ क्या, यिनीहरूको भोटले अस्तित्व काटिनेछ यिनीहरू सबैको।
भोटले।
अनि जसरी दक्ष प्रजापतिको महादेवले शिर कटाएर बोकाको टाउको गाँसेका थिए नि, त्यसरी यिनीहरूले पशुको टाउको गाँसिनेछ क्या यिनीहरूको। यिनीहरूलाई जनताले पशु समान ठान्नेछन्, त्यो भन्न चाहन्छु म।
बुवा, आज अब दिदीबहिनीले विशेष त राखी बाँध्छन् र अग्रजहरूले पनि सूत्र बाँधिदिन्छन् होइन, रक्षासूत्र।
हजुर, हो हो, हजुर हजुर हजुर, मैले बाँधेँ।
तपाईँले अग्रजकै रूपमा बाँध्नुभयो आज रक्षासूत्र। के भन्न चाहनुहुन्छ, कस्तो भावना हुँदो रहेछ? सँगसँगै हुँदा त एउटा ए सँगै छ भन्ने हुन्छ, नहुँदा हजुर
मैले ग्यालेक्सीमा सुन्नुहोस् सुन्नुहोस्, मैले ग्यालेक्सीमा उहाँलाई भेट्दै गर्दाको अनुहार र अहिले उहाँको अनुहारको मैले कल्पना गर्दाखेरि मलाई मेरो आँसु आएको अहिले। मैले ग्यालेक्सीमा भेट्दै गर्दाको उहाँको अनुहार र अहिले उहाँको जेलमा हुँदाको अनुहार मैले कल्पना गरेँ, त्यसबाट मेरो आँसु आएको होइन, त्यसै आएको होइन।
आँखामा आँसु छ तपाईँको। जेलमा जानुभएको छ तपाईँ भेट्न?
जेलमा त गएको अहिले मेरो कल्पना छ नि त, जेलमा सजिलो छैन नि त होइन। सबैले भनिदिँदा भनिरहेको छन्, सबैले यातना दिइरहेको छ भनेर होइन, त्यो कल्पना गर्न सकिन्छ नि, सकिँदैन।
हो हो,
म ग्यालेक्सीमा उहाँलाई भेटेको छु, ग्यालेक्सीमा उहाँलाई भेटेको छु मैले उहाँलाई होइन।
त्यही त बुवा, हेर्नु न, यो चाडपर्वमा सँगै बसेर यसरी रमाइलो दाजुभाइको दुःख सुख साट्ने बेलामा हेर्नुहोस् त।
हो, त्यही भएर भन्छु जति हताहत गरेर आउनु भएको छ सबैको आँसु झरिरहेका छन् है, आँसु झरिरहेका छन्। यो आँसु उनीहरूको थाप्न पर्छ, भतभत पोल्ने छ यिनीहरूलाई हो।
तपाईँको पनि अहिले आत्मा रोइरहेको देख्यौँ हामीले।
आँसु रोइरहेको छ।
आँखा नै रसाएको छ नि, उहाँको आँखाबाट आँसु झरिरहेको छ।
के भन्नु, बोल्नु सक्दिनँ, बोल्नुहोस्।
अब अन्तिममा आशीर्वाद के दिनुहुन्छ भनिदिनुहोस् त।
के आशिष दिनुहुन्छ बुवा?
आशीर्वाद म दिइसकेँ, म एक हप्ताभित्रमा छुट्नुपर्छ, बिना शर्त दिगो राखेर होइन। यदि यी प्रतिशोधीकारी अपराधीहरूलाई अलिकति पनि नैतिकता बाँकी छ भने अरू म केही भन्न सक्दिनँ।
हस् बुवा, धन्यवाद तपाईँलाई।
हस् हस् बुवा।
देखिरहेको छौँ दर्शकबिन, एकपछि अर्को यहाँ दिदीबहिनी सँगसँगै अग्रजहरू आएर यहाँ रक्षाबन्धन लगाइदिएको दृश्य तपाईँलाई हामीले देखाउन चाहन्छौँ।
सर यो मिलाम यो हजुरको यो फुकाउनु त सर अलि सजिलो होला हजुरलाई।
यति र यो दृश्य तपाईँलाई देखाउँ, यो भाव विह्वल बनाउने दृश्य पनि हो। जसरी एकपछि अर्को यो समातम दिदीबहिनीहरू आएर यहाँ रोइरहेको।
ए ओके,
ए ल ल, लगाउँ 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 लगाउँ, भइहाल्छ नि।
एकछिन एक मिनट लगाउनु।
र दर्शकबिन, अरू थप दृश्यहरू पनि यस्तै खालको देखिँदैछ। भाव विह्वल बनाउने दृश्यहरू यहाँ देख्न सकिन्छ। कटआउटमै दोसाला लगाइदिने, खादा लगाइदिने हामीले देखिरहेका छौँ।
दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यसरी दोसल्ला लगाएर सम्मान गर्दै हुनुहुन्छ।
यो दृश्य पनि देखाउँ तपाईँलाई। आज रक्षाबन्धनको यो विशेष दिनमा सम्मान कार्यक्रम पनि भइरहेको छ।
के भन्नु, कहाँबाट आउनुभयो?
मेरो घर खोटाङ हो।
ए हजुर,
म चाहिँ एकदम हाम्रो रवि सरदेखि एकदम होइन,
ए
यता क्यामेरातिर सबैतिर
उहाँ जेलमा हुनुहुन्छ, एकदम भावुक भएको छु होइन।
हजुर
एउटा हामी एउटा युवा हो होइन, युवामा हाम्रो जोस जाँगर छ अनि उहाँको पीडा देखेर म एकदम मुटु भकानिएको हुन्छ मलाई होइन।
हजुर। आज हेर्नुहोस् त, चाडपर्व सँगै बस्नुपर्ने होइन, तपाईँ हामी यसरी दुःख साट्नुपर्ने, उहाँ त जेलमा।
म जेलमा हुनुहुन्छ होइन, एकदम उहाँको परिशोध भन्नुहुन्छ के हो परिशोध है यो
हजुर।
प्रतिशोध।
हजुर। उहाँलाई मैले यो खाता लगाइदिँदै गर्दाखेरि मलाई एकदम मेरो मनमा भावुक भएको छ होइन। किनभने म एउटा व्यक्ति होइन, मेरो घर खोटाङ जिल्ला हो, ऐसरका गाउँपालिका 1 नम्बर वाडा हो। अनि म चाहिँ के भन्न चाहन्छु भने उहाँ चाँडै निस्किनुहुन्छ होला भन्ने म आशा गर्दछु होइन। 3 करोड नेपालीसम्म यो भिडियो पुगेको होस् भन्न चाहँदछु। अनि आउने 84मा चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरिबाट एउटा घन्टीको माहौल लिएर जितेको हुन सकोस्। अनि मैले बुझेको कुरा चाहिँ होइन, मेरो एउटा पढाइ लेखाइ पनि छैन होइन, मैले बुझेको कुरा चाहिँ के भन्नुहुन्छ भने मैले भन्नु खोजेको कुरो चाहिँ के छ भने यहाँ एउटा अचम्म लाग्दो कुरो, हामी कति पढेका छौँ होइन, कति विद्वान छौँ, कति
हस्,
हस् हस्, धन्यवाद यहाँलाई।
वैज्ञानिक छौँ होइन, तर
हस्।
thank you so much. हामी फेरि पनि तपाईँसँग संवाद गर्छौँ।
हजुर
यहाँ फेरि एकजना नेत्री
र यसै गरी
हुन्छ।
हामीले देखिरहेका छौँ दर्शकवृन्द, काठमाडौँ वडा नम्बर
काठमाडौँ वडा नम्बर 16 की वडा अध्यक्ष यहाँ
16 को चाहिँ हामीले वडाध्यक्ष देखिरहेका छौँ। रोजिनाजी यहाँ उपस्थित भइसक्नु भएको छ वडाध्यक्ष। र यो बडो विशेष फुटेज पनि तपाईँलाई हामीले देखाइरहेका छौँ।
दिपक दाई
यति बेला स्वयं काठमाडौँ वडा नम्बर 16 की वडाध्यक्ष रोजिनाजी यहाँ ए हट्दैन, हट्नु, छोडिदिनु, खादा लगाएको छ, ठिकै छ, ठिकै छ, खादा लाग्यो, कसैको आस्था हटाउनु भएन नि यहाँ।
निकाल्नु निकाल्नु।
यो दृश्य देखाउँ तपाईँलाई दर्शकबिन, काठमाडौँ वडा नम्बर 16 की वडाध्यक्ष यति बेला रवि लामिछानेलाई उहाँले रक्षाबन्धन लगाइदिँदै हुनुहुन्छ।
दर्शक महानुभाव, यति बेला काठमाडौँ महानगरपालिकाकी वडा नम्बर 16 की अध्यक्षले राखी बाँध्दै हुनुहुन्छ। उहाँ कार्यालयमै आएर यसरी राखी बाँध्दै हुनुहुन्छ।
यो बडो विशेष फुटेज पनि तपाईँलाई हामीले देखाइरहेको छौँ एक्सक्लुजिभली।
यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ।
तपाईँले रवि वडाध्यक्ष आफै स्वयं आएर यहाँ यसरी राखी बाँध्दै हुनुहुन्छ र उहाँ रासोपाकी उपी अध्यक्ष पनि हुनुहुन्छ, अध्यक्ष पनि
नेत्री रोजिना श्रेष्ठ यति बेला यहाँ उपस्थित भइसक्नु भएको छ र उहाँले रक्षाबन्धन गर्नुभएको छ।
नमस्कार।
अध्यक्ष के भन्न चाहनुहुन्छ?
पार्टी चाहिँ अब आरोप लान्छना लाएर चाहिँ उहाँले जेलमा हुनुहुन्छ होइन। उहाँको चाहिँ अब उहाँ उता भए पनि नडराउनुहोस्, हामी साथमा छौँ। उहाँको अब स्वास्थ्य राम्रो होस्, उहाँको हामीले राम्रो कामना गर्दछौँ होइन। उहाँलाई केही पऱ्यो भने हामी छौँ भनेर चाहिँ आज हामी रक्षाबन्धनको दिनमा चाहिँ हामी सम्पूर्ण दिदीबहिनीहरूले चाहिँ चेलीहरूले चाहिँ उहाँलाई आज रक्षाबन्धन लगाएर चाहिँ उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै आगामी दिनमा चाहिँ उहाँको राम्रो होस् भन्ने हामी कामना गर्दछौँ।
के छ, के संवाद भएको छ?
अहिले तत्काल चाहिँ भएको छैन।
अध्यक्षज्यूको भाइ कि दाइ के पढ्नुहुन्छ?
मेरो दाइ नै हो।
दाइ उमेरमा कान्छी नै हुनुहुँदो रहेछ।
हजुर दाइ नै हो। हजुर दाइ नै हो मेरो।
अध्यक्ष के भन्न चाहनुहुन्छ, यो पछिल्लो समय जसरी यो अवस्था देखिरहेको छ र तपाईँहरूले भौतिक रूपमै सँगै भएर रक्षा बाँधेको भए अझ त्यो सुनमा सुगन्ध थपिन्थ्यो होला, एउटा भौतिक रूपमा सँगै नहुँदा कस्तो अनुभव हुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर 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 दुःख लागेको छ। यदि आजको दिनमा उहाँ हामीसँगै भएको भए चाहिँ कति रमाइलो हुन्थ्यो होइन। तर अब आज उहाँलाई यस्तो समस्या परिराखेको छ जुन चाहिँ हामी देशभरिको सम्पूर्ण नागरिकहरूलाई थाहा छ उहाँलाई परेको समस्या चाहिँ होइन। आशा छ उहाँलाई चाँडै नै उहाँ त्यहाँबाट मुक्त हुनुहुन्छ भन्ने चाहिँ आशा गर्दछु र उहाँको कामना पनि गर्दछु।
रासोपाको सबैभन्दा नयाँ अनुहार र नयाँ चाहिँ नि सदस्य हजुर होइन, त्यस अर्थमा चाहिँ के देख्नुहुन्छ? अब रासोपाले एउटा राजनीतिक प्रतिशोध नै भनिरहेको छ, तपाईँ भर्खरै वडामा आउनुभएको छ, तपाईँको नजरमा चाहिँ के छ?
अब त्यो मैले भन्दा नि हजुरहरू सम्पूर्ण हाम्रो सम्पूर्ण व्यक्तिहरूले बुझ्नुभएको छ होइन। मैले भनिराख्नै पर्दैन प्रतिशोध हो कि के हो भनेर चाहिँ होइन।
होइन हजुर नेतृत्व तहमा हुनुहुन्छ, केही न केही त बोल्नुपर्छ।
त्यो चाहिँ प्रतिशोध चाहिँ एकदम प्रतिशोधै हो। यो चाहिँ एकदम उहाँलाई चाहिँ एकदम अन्यायपूर्ण व्यवहारै गरिएको छ राज्यले चाहिँ।
यदि तपाईँ प्रतिशोध भनेर हिँड्दै गर्दाखेरि तपाईँलाई महानगरतिर अथवा यो पदमा केही
हजुर
गाह्रो साह्रो
समस्या हुँदैन?
होइन, यस्तो होइन नि त। आज उहाँ रवि लामिछानेज्यू पर्नु भएको छ, भोलि एकजना आम नागरिक परेको भए उहाँलाई पनि त हामीले यति साथ सपोर्ट दिनु पर्थ्यो नि होइन। किनभने यदि कसलाई पनि दुःख पर्दाखेरि चाहिँ हामीले साँचोलाई चाहिँ साथ दिनुपर्छ कि झुटो।
तर यसरी हिम्मत साथ बोल्नुभयो कि भोलि कारवाहीमा परे पनि
समस्या छैन।
अब मैले नराम्रो कुरा गरे भए चाहिँ कारवाहीमा परिन्थ्यो होला, राम्रै कुरा गरे जस्तो लाग्छ, त्यही भएर कारवाहीमा पर्ने
तयार
एउटा बडो मलाई बुझ्न मन लागेको, महानगरभित्र चाहिँ त्यत्रो बैठकहरू हुन्छ, सबै वडाध्यक्षज्यूहरू आउनुहुन्छ, सम्भवतः मेयर साहबसँग पनि भेटघाट भएकै होला तपाईँ गएदेखि होइन, के हुन्छ रविजीको विषयमा चाहिँ केही वडाध्यक्षहरूले केही कुराकानी गर्नुहुन्छ यो विषय अहिले हट टपिकमा?
चाहिँ छैन। त्यस्तो चाहिँ खासै छैन, त्यस्तो छैन।
केही कुरा हुँदैन? अनअफिसियल, अफिसियल त हुँदैन होला, अनअफिसियल चाहिँ त्यस्तो केही
अनअफिसियल पनि खासै त्यस्तो छैन। गइयो अनि आफ्नो कामको लागि गइन्छ र काम वडाकै र हाम्रो महानगरपालिकाकै बारे चाहिँ सम्बन्धित विषयमा नै छलफल गरेर फर्किन्छ।
यत्रो 32-32वटा वडाध्यक्षहरू एक ठाउँमा बस्दाखेरि कहिलेकाहीँ हुन्छ नि, ए यस्तो भइरहेछ देशमा, राजनीतिमा यस्तो भयो उस्तो भयो, त्यस्तो केही कुरा हुँदैन?
त्यस्तो चाहिँ छैन अहिलेसम्म।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
धन्यवाद।
यसलाई अलिकति यहाँ राखेर अलिकति।